हेलो साथीहरू, सबैजनालाई सेवा अनि नयाँ वर्ष 2083 सालको पनि धेरै धेरै शुभकामना है। म चाहिँ बिहान उठेर आफ्नै रुममा आफ्नो झिना मसिना सानसानो कामहरू गरिसकेर अब चाहिँ म मेरो रुममेटहरूलाई ह्याप्पी न्यु इयरको शुभकामना दिन गइरहेको छु है। के गर्दैछन् गएर हेर्नु पर्यो। हेलो, उज्यालो भयो है। अझै यिनीहरू त अझै सुतिराखेको पो रहेछ। नयाँ वर्ष एक वर्ष सुतेर निन्द्रा पुगेन, एक वर्ष भयो।
ए।
मेरो साथीहरूको हालत न्यु इयरको।
अहिले भेट हुन्छ कता हामीलाई भिडियो देखाउनु पर्यो।
Happy new year.
Happy new year.
एक वर्ष सुतेर पनि निन्द्रा पुगेन यिनीहरूको। भयो त अब। ऊ यहाँ दुइटा सायबुङ पनि उठेको छैन।
भ्लग बनाउनु आएको रहेछ।
म गएँ, अब अर्कोलाई सोध्नु जानु पर्यो।
उठेकै छैन।
यिनीहरूले एक वर्ष सुतेर पनि निन्द्रा नपुगेको कस्तो रहेछ हौ। हेलो, खोइ त यहाँ त मेरो साथी छैन। भाइ चाहिँ सुतेर उठेर टोइलेट गएको रहेछ। म चाहिँ ह्याप्पी न्यु इयर भन्न आएको। भाइलाई चाहिँ भेटिनँ, बहिनीहरू चाहिँ उठेकै छैनन्। अब म चाहिँ ब्रस गर्छु अनि उता दिदी बहिनीहरूको पसलतिर जान्छु है त मासु लिन। साइलीहरूकोमा।
म त मही लिन गएको छु।
केलाई त तँलाई के खानु मन लाग्यो फेरि?
थेप्लो पकाएको आउँछ
होइन, Happy new year, happy new year भन्नु आएको त हग्नु पो जानुभएको थियो भाइ त। आज त कसरी पढ्दैछ, आज नयाँ वर्ष र नि पढेको रे।
अनि सोल्टी त मासु लिन गएको छ अरे।
होइन, अब 2 हप्तासम्म एक्जाम
मासु कतिखेर पकाएर हामी घुम्नु जानुपर्ने।
अनि नयाँ वर्षको दिन के खाने त? नयाँ वर्षको दिन अनि
सोल्टिन त हो कि ऊ चामल लगेर गएर भात पकाउनु।
दिदी घुम्नु नजाने तपाईँ?
कहाँ भात पकाएको त्यहाँ पर?
थेप्लो पकाएको म त यहाँ
भात पनि
आफै पकाइ खान्छौ को?
चामलको भात होइन पकाएको सबैलाई। सोल्टी चाहिँ थेप्लो ऊ पकाउनु दिदी?
चामलको भात।
ओ क्या तपाईँ घुम्नु नजाने?
अँ, म त नजाने है।
साहेब राख्नु ल।
ल।
नजाने रे।
पर जाने
लु, अनि त्यहाँ पर त जानु पऱ्यो त खोइ, यहाँ खायौँ भने के को बोलाउँछ, जानु पऱ्यो एकछिन।
बोलाउँदैछ। र
अस्ति कता गयो?
अनि हिजो बिहानै
के छ खबर? एक वर्षपछि भेट भयो।
हँ?
मेरो भाइ, के छ खबर? एक वर्षपछि भेट भयो।
निर्मल सोल्टी पनि अब परेको परे गर्नुहुने रहेछ।
ठिक छ है, ठिक छ।
तिमीहरूको के छ?
परेको लिनु आएको बेला परेको होला के गर्दैछु?
एक वर्षपछि भेट भयो। के
अब एक महिना मात्र पढ्ने त छैन।
सोल्टी नि कहाँ जानुभएको? अब म त लिन जान्न नभए।
मासु लिनु हिँडेको हामी चाहिँ।
मलाई नदेखाउनु है।
अब के गर्नु, यहाँ पनि पसल छ, अब आफ्नै मान्छेको खोलेपछि जानै पर्यो। यिनीहरू मेरो मासु बोक्ने झोला।
आँखा सुनेर
के भएर धेर सुत्छ अनि त अनि मासु लिनु हिँड्दैछु मैले मासु। क्या ऊ यहाँ घरमै थियो, आफ्नो मान्छेको मन राखिदिनै पर्यो।
अरू भरे भेनाले हेर्नुहुन्छ अनि।
हेर्नुभयो नि त नि।
भए पनि एक्सर्साइज हुने रहेछ मासु किन्नु आएर। ए यहाँ दाइ दिदी पनि आउनुभएछ मासु पसलमा पुग्नु है यहाँ। Hello, happy new year. खै त ह्याप्पी न्यु इयर दिदी।
हुन्छ हुन्छ भाइ, ह्याप्पी न्यु इयर है भाइ र बहिनीलाई।
हस् हस् दिदी, हजुरहरूलाई पनि।
राम्ररी मनाउनु अब।
अब यस्तै होइन।
हस् दिदी, happy new year, happy new year भेना।
Happy new year.
Happy new year साली।
एक वर्षपछि भेट भयो, के छ खबर?
मेरो एक वर्ष
मासु किन्न आएको है साथीहरू, म चाहिँ यहाँ।
खुसी लाग्यो। मासु छ है, सबै चिज मासु आइसक्यो।
याङसिन happy new year.
Happy new year.
Happy new इयरमा मासु किन्नु गएको, अब म आएको गएको भन्दैछु। हाम्रो घरको मासु पसल छोडेर आएको छु यहाँनिर। ए अब
साली लानु है, सबै आयो अफर अफर, यो अफर त।
लगाएको।
अफर पनि छ हजुर।
ह्याप्पी न्यु इयर guys, मासु किन्न आउनु पर्ने भयो यहाँनिर।
Happy new year.
के अरे सरस्वती मागिदिन्छु है।
एकछिन भए पनि एक्सर्साइज हुँदैछ यहाँनिर मलाई।
मेरो चाहिँ काम आयो।
सायाबुङ सायाबुङ खै त
चायाबुङ त घरमा छ, के लाने अन्त?
रिप्स पनि छ है साली।
हजुर
रिप्स छ है, साँच्ची आयो, ऊ बन्दैछ।
कसरी छ आज भेना?
आज त 740 उसको भाउ, उमेरको भाउमा हामीले हिजो बनाएर खायौँ।
740, 750 भन्छ।
लैजाउँ न त। मेरो त घुम्नु जाने अरे, कति बेला जान्छ म त गएर दिनभरि बनाउँदै खान्छु।
लैजाउ लैजाउ, म धुँदै गर्छु खै।
हजुर कता जानुहुने गोदावरी?
खै कता जान्छन् जाउन् भेना, म त नजाने। के हुँदैछ?
के हुँदैछ?